हन्सली कस्तो राम्रो रहेछ। यतातिर चाहिँ म कहिले आएको थिइनँ नि त। यो बाटोहरूमा नि स्टल्सहरू थियो। I got time to explore this. यहाँ सर्यो भने चाहिँ मलाई एकदमै गाह्रो हुने रहेछ because Hello everyone, it's me Binita and welcome to my new vlog. So I'm starting my vlog today because I'm going to very new place for me because I have never gone to that side. अब धेरै इङ्ग्लिस मात्र नबोलौँ, नेपाली पनि बोलौँ because I am Nepali. अनि के भन्छ अरे, त्यो ठाउँमा चाहिँ म अहिलेसम्म कहिले गएको छैन, त्यो साइडतिर नि म गएकै छैन क्या। मेरो जहाँसम्म मलाई थाहा छ म त्यो साइडमा गएकै छैन। सो आज चाहिँ म त्यो ठाउँतिर जाँदैछु, त्यही भएर म भ्लग स्टार्ट गरेँ। अनि अहिले चाहिँ म भर्खरै घरबाट निस्केर, त्योभन्दा पहिला चाहिँ मलाई यहाँ त्यहाँ जान छ अरे भन्ने थाहा भएपछि चाहिँ सबभन्दा सुरुमा नुहाएँ। अनि त्यहाँदेखि नुहाएपछि अब सनस्क्रिन नै लगाउनु पऱ्यो because घाम देखिराख्नु भएको छ। अनि सनस्क्रिन लगाएँ एन्ड कपडा लगाएर अनि हिँड्दैछु। अनि यो कपडा चाहिँ कति दिनदेखि हजुरहरूले यही कपडामा कति यही कपडा लगाइ कि जस्तो लाग्ला होइन। एकछिन बोल्छु ल, एकछिनमा। कति यही कपडा लगाएर मात्र भिडियो बनाइराखी चाहिँ, हिजोको भिडियोमा नि यही कपडा थियो, अस्तिको भिडियोमा नि यही कपडा थियो जस्तो लाग्ला। आज चाहिँ फुल ब्ल्याक किन लगाएछु भन्दाखेरि आज चाहिँ जहाँ जाने हो त्यो चाहिँ कामको सिलसिलामा जाने हो कि। सो अनि यहाँको अस्ट्रेलियामा बस्नेहरूलाई थाहा छँदैछ, कामको लागि अल ब्ल्याक अर वाइट, माथि वाइट हुन्छ तल ब्ल्याक हुन्छ। मोस्टली चाहिँ हो full black, top to bottom black prefer गर्छ यहाँको काम इन्भाइरोमेन्टमा। सो त्यही भएर नि ब्ल्याक लगाएर हिँड्दैछु। जस्ट आज चाहिँ काम ट्रायल अर एनिथिङ होइन, जस्ट पानी पड्केछ क्या हो, सिट, जस्ट भेट्नको लागि मात्रै भनेछ। I mean अब इन्टरभ्यू काइन्ड अफ च्याट होला नि त आज। त्यो भेट्नुको मतलब किन भेट्ने र होइन, जस्ट त्यही हो कि जस्ट उसले कुरा गरे जसरी इन्टरभ्यू लिने काइन्ड अफ होला, I think so. And I'm not prepared at all. जे भन्छु ट्रुथ भन्छु, ट्रुथ, my God. अनि अर्को कुरा गाइज, म यो एउटै छैन मेरो, यस्तो ब्ल्याक अर्को पनि छ, अर्को चाहिँ सेतो ट्राइबवाला छ, माथिपट्टि ब्ल्याक नै देखिन्छ, ट्राइब चाहिँ अलिकति सेतो ट्राइब चाहिँ तलपट्टि छ कि, त्यही भएर सानो छ नि देखिन। अनि त्यही माथि अनि अब यहाँको वर्किङ इन्भाइरोमेन्टमा ब्ल्याक प्रिफर गर्ने भएपछि अब एउटा ब्ल्याक देखियो भने त तिन चारवटा उठाइहालिन्छ नि, because black is for everything. यत्तिकै लगाउँदा नि राम्रै देखिन्छ, कामको लागि नै ब्ल्याक। सो त्यही नै हो, उठाएर हुन्छ। अनि अब हिँड्दै चाहिँ यहाँबाट चाहिँ एकदमै टाढा पर्छ जस्तो लाग्छ मलाई, because टाढा पर्छ नै। अस्ति हेर्दाखेरि कति धेरै 2 घन्टा जस्तो त होइन, अलिकति कम नै हो कि 2 घन्टा नै हो। 2 घन्टा भयो भने त म प्लेसमेन्ट गर्दाखेरि जति जान्थेँ नि गाइज मिरान्डा 4 बजे उठेर, त्यस्तै गाह्रो पर्छ त हो मलाई। हेरौँ अब के हुन्छ, अदरवाइज त्यतै सिफ्ट हुनपर्छ। मलाई सिफ्ट हुन मन पनि छ because यहाँको ठाउँ सुरुमा चाहिँ राम्रो लागेको थियो। यो ठाउँको राम्रो पोइन्ट भनेको चाहिँ I can see cats, lots of cats. त्यो क्याट हेर्नुको लागि यत्तिकै बरु डुल्दै डुल्दै आउँला नि यहाँ के छ र होइन, त्यही हो। Otherwise I don't like this place that much. पहिला चाहिँ लाग्थ्यो कि मलाई यो साइडमा एकदमै ट्रान्सपोर्टेसन पाइन्छ, ट्रेनको नि प्रब्लम हुँदैन एन्ड अल, बट यो साइडमा झन् एकदमै प्रब्लम हुँदो रहेछ ट्रेनको, म पहिला बसेको ठाउँभन्दा। सो अनि हुन्छ नि त, काम गर्नको लागि अब टाढा टाढा जानुपर्छ, अनि यस्तो भाँती प्रब्लम, ट्रेनको प्रब्लम हुँदाखेरि अनि कसरी जान सकिन्छ र। So need to think what's better for work. अब हेरौँ, कतै काम फिक्स प्रपर पाइयो भने त्यही ठाउँमा सर्ने। मेरो पहिलाबाट सोच त्यही नै थियो कि यहाँ सर्नुभन्दा अगाडि नै एउटा ठाउँमा फिक्स काम पाएँ भने म त्यतै काम नजिकै नै सर्छु जस्तो सोचिरहेको थिएँ नि। काम पाउने त अत्तो पत्तो नै भएन। अब वुलवर्थ्समा नि रिसेन्टली नै मलाई प्रोएक्टिभबाट सर्भिस मेम्बर बनायो होइन, तर सिफ्ट चाहिँ दिएको छैन। हिजो बेलुका चाहिँ बोलाएको थियो, तर मैले हिजो बेलुका चाहिँ क्लास भएर म जानु पाइनँ, के गर्ने यस्तै। अनि अर्को सिफ्ट पनि काम भएको बेला कस्तो कि मेरो कलेज भएको बेलामा नै मात्रै आउँछ कि प्रपर सिफ्ट चाहिँ यस्तो। एनिवेज, अब म स्टेसन पुगेपछि I'll see you guys. धेरै बोलेँ म धेरै।
ब्यागको यो साइड सबै भिजेछ पानी पोखेर। तातो पानी हालेको थिएँ नि त, तातो पानी हालेपछि पोखिन्छ कि यहाँ सब भिजेछ। And I'm in train, guys. अब यहाँबाट स्ट्राटफिल्ड अर बर्नवुडबाट चेन्ज गर्ने रहेछ। सो I think स्ट्राटफिल्डबाटै गर्छु because स्ट्राटफिल्डबाट लाग्छ नि त। गाइज, म हन्सलीको वेस्टफिल्डमा आइपुगेको छु and I'm just standing in front. अनि यहाँ चाहिँ कस्तो हन्सली कस्तो राम्रो रहेछ। यतातिर चाहिँ म कहिले आएको थिइनँ नि त, यो मेरो फर्स्ट टाइम हो and it is nice place. Wait, म देखाउँछु ब्याक क्यामेराबाट। ठ्याक्कै स्टेसनबाट निस्केर म यहाँ आउने बाटोहरूमा नि स्टल्सहरू थियो। अनि जुन चाहिँ I think अब चाहिँ टाइम सकेछ क्या, यतापट्टि साइडमा नि रहेछ, प्याक गर्दैछन् सामानहरू। सो ठ्याक्कै यति बेलासम्म हुने रहेछ क्या। I think तिनीहरूको टाइम अप भयो होला maybe, so they are packing and moving. So यहाँ चाहिँ अरू बेला नि स्टल लाग्दो रहेछ क्या, अहिले केही ओकेजन भएर त्यो त I don't know because म यो साइडमा कहिले आएको थिइनँ। This is my first time ever being in this side. अनि म जुन कामको लागि आएको थिएँ त्यो ठाउँको दाइ चाहिँ बाहिर निस्किनु भएको छ अरे आधा घन्टाको लागि। So I'm just gonna roam around here in Westfield त्यसको लागि। सो यहाँको वेस्टफिल्ड नै राम्रो रहेछ जे होस्। सो म यतै घुम्छु अब। अनि जुन त्यो उसले मलाई पठाएको जुन एड्रेस हानेर हेर्नु पऱ्यो, लिएर भएको यही हो, यो खाना आएको। त्यो एड्रेस हान्दाखेरि चाहिँ होइन, मोबाइलमा हानेर यता हिँडेछु उता देखाउँछ, उता हिँडेछु यतापट्टि देखाउँछ। जस्ट मलाई यताउता मान्छेले के सोच्छ होला, यदि कसैले मलाई नोटिस गरेको थियो भने के सोच्छ होला। अब नोटिस गरेन भने त अफकोर्स नर्मल मान्छे हिँडिहाल्छ नि होइन। नोटिस गरेछ भने घरि उतापट्टि गर्छु, घरि यतापट्टि हिँडेछु, घरि यतापट्टि हिँडेछु। My God. अब चाहिँ एकछिन I got time to explore the streets of Hunslet. त्यस्तो हराउने ठाउँ त छैन छन त। के रहेछ बरु त्यसको नाम थाहा पाउन त्यहीँ गएर बस्थेँ म। Cafe momos, breakfast, lunch, dinner. गाइजहरू, यहाँबाट I mean त्यो जुन मेरो कामको लागि कुरा गर्न आएको थिएँ, इन्टरभ्यू भयो। Interview as just perfect interview होइन, जस्तै के भन्छ चिटचाट काइन्ड अफ कुरा भएको थियो। सो त्यहाँबाट निस्केर अनि वेयर हाउस गएँ, केमिस्ट वेयर हाउस गएँ त्यहाँ because केही कुरा लिन थियो। अनि पैसा भएपछि हात चिलाउँछ, अनि त्यही भएर त्यहाँ गएँ अनि लिएँ सामान। त्यस्तो धेरै महँगो सामान लिने औकात त छैन, जस्तो आफ्नो औकातको सामान लिएँ। अनि त्यहाँपछि निस्केर अब स्टेसनतिर हिँड्दैछु। खास चाहिँ म पहिल्यै निस्केर हिँडेर स्टेसनतिर स्टेसन पुगेर फेरि फर्केर आएको कि केमिस्ट वेयर हाउस त्यहाँ देखेर नि त अघि नै छिर्दाखेरि चाहिँ अनि ठ्याक्कै सामान किन्न लागेको थिएँ। त्यो बेला मैले सामान किने भए थोरै पैसामा पर्थेँ, रिस उठ्ने। ठ्याक्कै म छिरेर सामान किन्दै थिएँ अनि मलाई त हुन्छ नि त एउटा एजेन्सी थ्रु चाहिँ मैले सिफ्टहरू लिने उस गर्ने गरिरहेको थिएँ नि त। मैले एक्सेप्ट गर्दाखेरि "you have accepted zero shifts" भनेर देखाइरहेको थियो। अनि त्यो भएपछि त अनि सिफ्ट मैले पाइनँ होला भनेर मैले आनन्दले बसेँ। अदरवाइज होइन हुन्छ त, त्यही पनि म उतै मेरो घरतिरै भएको भए चाहिँ म एक घन्टा भए पनि जान भ्याउँथेँ because त्यताबाट चाहिँ नजिक पर्छ। म जुन अहिले ठाउँमा आएको छु नि त्यो ठाउँ चाहिँ I don't know, त्यो रुट नभएर होला नि त। यहाँबाट त गाडीमै एक घन्टाभन्दा बढी लाग्दो रहेछ। अनि त्यो भनेपछि त गाह्रो भयो नि त। अनि पहिला चाहिँ मैले हुन्छ नि नर्मली अरू ठाउँबाट हेर्दाखेरि चाहिँ पुगिन्थ्यो र अनि त्यही भएर एक घन्टा लगाउँछु नि त भनेर मैले भनेँ। पछि त ट्रेनबाट होइन कि गाडीबाट जाँदा नि एक घन्टा भन्दा बढी लाग्ने। अनि त्यो भएपछि त मैले भ्याउँदिनँ, सरी, मैले एक्सेप्ट गर्दाखेरि जेरो सिफ्ट देखाइरहेको थिएँ, त्यही भएर मैले वास्ता गर्दिनँ, अदरवाइज म यस्तो होइन भनेको त ल। मेरो होइन यो चाहिँ फर्स्ट टाइम एभर थियो सिफ्ट पाएको होइन, एक्सेप्ट गरेको। बट त्यो मान्छेले पहिला नि त्यस्तै गरेर तैँले, छ्या कस्तो इरिटेटिङ साउन्ड, त्यस्तो गरेर प्रमिस गरेको थिइस् कि यो रिपिट गर्दिनँ भनेर, but still you are repeating अरे के। ल ल, अनि तँलाई सिफ्ट दिन्न भनेर फोन राख्यो। होइन, यो मेरो फर्स्ट एभर टाइम थियो। फर्स्ट टाइम भएपछि त मान्छे कन्फ्युज पनि त हुन्छ नि त, एउटा अन्डरस्ट्यान्डिङ भन्ने कुरो हुन्छ नि नै। उसको एप नै राम्रोसँग चलिरहेको छैन, जेरो सिफ्ट भनेर देखाइरहेको थियो। अनि भरे मलाई के भन्यो, अब आफूले हुन्छ नि त, जे भयो जस्तै जे भए पनि रिस देखाउने कुरा भएन, सरी I can't भने। अनि अब त्यही हो। अनि अर्को कुरा, यहाँ सर्यो भने चाहिँ मलाई एकदमै गाह्रो हुने रहेछ, because जस्तो गाह्रो हुने रहेछ। सो I don't know के गर्छु। के अरे, ट्रेन छ 14 मिनटमा। यहाँबाट सिधा एपिङ, एपिङबाट स्ट्राथफिल्ड, अनि स्ट्राथफिल्डबाट चेन्ज गर्नेछ। सो आजको दिन जसरी सुरुवात गरेँ त्यो एकदम एक्साइटमेन्ट एन्ड अलमा, it ended up in worst ever. हुन्छ नि त, जुन कामको लागि कुरा गर्न आएँ त्यो पनि काइन्ड अफ डिसपोइन्टिङ नै थियो, because it didn't turn out as expected. मतलब त्यस्तो होइन कि जस्तो त्यस्तो हुँदै होइन, बट काम चाहिँ नपाउने होइन, पाउने, बट not as expected, त्यही भन्न खोजेँ। अनि अर्को जुन त्यो एजेन्सीवाला दिनुभएको थियो, oh my god, worst experience ever with that agency. अहिलेसम्म सिफ्ट पाएको थिएन, त्यो कुरा फरक थियो। आज बल्ल बल्ल सिफ्ट पाएको, त्यो पनि जेरो सिफ्ट एक्सेप्टेड भन्थ्यो। अनि त्यहाँपछि त ल पछि एन्ड मोमेन्टमा अनि बल्ल अनि देखाइरहेको, त्यस्तै नै हुन्छ नि। अनि सिफ्ट स्टार्ट भइसकेपछि बल्ल उसमा देखाइरहेको थियो कि your shift भनेर, त्यस्तो हुन्छ। Really bad. ट्रेनमा चढेँ स्ट्राथफिल्डबाट अर्को train लिएर।
Doors closing. Please stand clear.
Reach to Clyde station guys, अँध्यारो भइसक्यो। आज मैले बिहान त बल्ल सम्झेँ कि चियासँग जुन चोकोडोल खाएको थिएँ त्यही खाएँ, त्यो बाहेक त मैले केही खाएकै छैन त। आज त मेरो दिन नै गयो त उतै गएर। My god, what a waste day it was. के के भन्नु त, पैसा नि सबै सक्यो जस्तो छ ओपल कार्डको, त्यत्रो ढ्याङ्गै त्यत्रो काट्यो। My God. अब चाहिँ घरमा गएर अरू केही बनाउन भ्याउँदिनँ। मेरो सोच चाहिँ म घरमा फ्रिजर डिफ्रस्टमा राखेको थिएँ लोकल कुखुराको मासु, त्यही पकाउँछु सोचेको थिएँ। अब त्यो पकाउन भ्याउँदिनँ अफकोर्स। सो त्यही हो, करेन्ट चाउचाउ बनाउने खाने। अनि कस्तो ब्लू देखिरहेको हो म लाइटले होला, अनि कस्तो फेस नै जुम भइरह्यो र, what the hell. Anyways, अब चाहिँ हिँड्दै धेरै कुरा गर्न मिल्दैन because of course अँध्यारो भइसकेछ। अनि you guys notice गर्नुभएको छ होला, अँध्यारो भएपछि यहाँको त्यस्तो लाइट छैन, you guys must know. So अब म घरमै पुगेपछि कुरा गर्छु। अनि आज भिडियो पनि पोस्ट गर्न थियो भाइ गाइज, ओ my God, ढिला भइसकेँ। अब आज ढिला भिडियो आउने भयो। Sorry guys, sorry for that. अरू बेलामा चाहिँ म प्रिभियसली नै एडिट गरेर राख्छु र टाइममै अपलोड गर्छु। Sorry for today. यहाँ चाहिँ हरेक कुरा एट the and मोमेन्टमा हुने के, अप्रोप्रिएट त होइन, हुन्छ नि त, हग्ने बेलामा त्यो ठाउँ खोज्ने जस्तो क्या यहाँ चाहिँ जे कुरा पनि। अब हुन्छ नि त, स्टुडेन्ट भएपछि असाइनमेन्टहरू हुन्छ, के हुन्छ, अनि यसरी एट the and मोमेन्टमा जे कुराले नि यस्तो गरेपछि त अनि can't manage time. So disappointing day it was, त्यही भन्न चाहन्छु।